आज चाहिँ क्लियर लेखेर दिएको छ कि अब यो आज हाम्रो श्रीमत सरसँग हाम्रो मिटिङ पनि भएन र अब यो हाम्रो 13वटा डिमान्ड पुरा नभइन्जेलसम्म हामी भोलिदेखि टोटली पेन डाउन भनेर लेखिसकेको छ। र यो पनि अब भोलिको दिनमा हाम्रो समुदायमा हाम्रो उपभोक्ताहरूलाई जति पनि समस्याहरू पर्छ, किनभने पर्छै पर्छ नि त, हामीले सर्भिस दिएन पर्दैन, पर्छ। त्यो सर्भिस दिन उनीहरूलाई असुविधा भयो भने चाहिँ आशा जिम्मेवार छैन।
हामीले लेखेर चाहिँ दिएको छौँ र म्यामलाई हामीले यति पनि भनेको छौँ कि जस्तो अहिले हामीले यसमै पछाडिपट्टि हामीले प्लस गरेर एड गरेको छौँ, जति पनि आज हामीले यहाँनिर भोग्यौँ है, हामीलाई मिट गर्नु दिनु भएन, श्रीमत सर आउनु भएन है।
हामीले हजुर।
र हामीले चाहिँ म्यामलाई भनिसकेको छौँ कि यो चाहिँ आजै नै फरवर्ड गरिदिनुहोस् ब्लक ब्लक भनेर, किनभने भोलिदेखि नै हामीले यदि काम गरेनौँ भने समस्या त अवश्य हुन्छ, किनभने भोलिदेखि नै हामीले कतिजनालाई त एस्कर्ट गराउनु पनि होला। तर हामी यो काम जबसम्म चाहिँ हाम्रो यहाँ डिमान्ड पुरा हुँदैन र जति पनि पाउनुपर्ने कुराहरू त्यो इन्सेन्टिभदेखिको लिएर हरेक हाम्रो ड्युजहरू छ, त्यो ड्युजहरू जबसम्म पुरा हुँदैन तबसम्म चाहिँ हामी कसैले पनि काम गर्दैन। हामी एएनएम दिदीहरूलाई पनि भन्नु सक्नुपर्छ कि हामीले जबसम्म हाम्रो केही पनि पाउँदैनौँ, पुरा हुँदैन, तबसम्मको लागि चाहिँ हामीले चाहिँ लेखेर दिएका छौँ कि हामी चाहिँ टोटल्ली काम गर्दैनौँ भनेर चाहिँ उहाँहरूलाई पनि हामी सपोर्ट माग्नु चाहिँ सक्नुपर्छ। हामी चाहिँ भोलिदेखि टोटल्ली कसैले पनि नगरिदिने। हाम्रो बिजनबारी ब्लकमा हामीले अगुवाई नै यो कुरा भनिसकेका छौँ कि त्यो दिन के हुनसक्छ है, यो आज 22 तारिक केही पनि हुनसक्छ, हाम्रो कुरा हुनु पनि सक्छ, नहुनु पनि सक्छ। यदि नहुनु भयो भने चाहिँ मेन्टली प्रिपेयर बसिदिने तपाईँहरूलाई आग्रह गरिसकेको छौँ र सबैजनालाई थाहा पनि छ। र हामीले चाहिँ आज भोलिदेखि नै हाम्रो टोटली पेन डाउन भनेर नै हामीले एकदमै लिखित रूपमा हामीले बुझाइसकेको छौँ।
अनि अर्को कुरा के छ होइन, अब हामी भोलिदेखि पेन डाउन गर्दैछ, तर हाम्रो आशा दिदीबहिनीहरूलाई यो पनि स्पष्ट थाहा भएको हुनुपर्छ, भोलिदेखि हामी टोटली काम गर्दैन, टोटली हाम्रो पैसा पनि आउँदैन होइन। हामीले हाम्रो मागको लागि चाहिँ हाम्रो कुर्बानी हो नि त त्यो, हामीले त्याग दिनै पर्यो त्यो होइन। जबसम्म हाम्रो माग पुरा हुँदैन हामीलाई बरु अनरेम पनि चाहिँदैन, हामीलाई कुनै इन्सेन्टिभ पनि चाहिँदैन। किनभनेदेखि अब हामीले यत्रो काम गर्दा त दिँदै त दिँदैन, अब कहाँबाट त हामीले आशा भरोसा राख्नु? डिपार्टमेन्टबाट त कुनै त अब केही पनि छैन हाम्रो लागि। त्यो भएर तपाईँहरू मेन्टली प्रिपेयर चाहिँ हुनुपर्छ। यो स्ट्राइक चाहिँ 5 दिन, 10 दिन, 20 दिन, 1 महिना, 2 महिना, 3 महिनासम्म पनि हुन सक्ला। त्यतिन्जेलसम्म चाहिँ त मेन्टली प्रिपेयर चाहिँ हुनुपर्छ। यो माग चाहिँ फत्ते नभइन्जेलसम्म चाहिँ हामी आशाहरू धैर्य धारण चाहिँ गरेरै बस्नुपर्नेछ। मिटिङ पनि भएन र अब यो हाम्रो 13वटा डिमान्ड पुरा नभइन्जेलसम्म हामी भोलिदेखि टोटली पेन डाउन भनेर लेखिसकेको छ। र यो भोलिको दिनमा हाम्रो समुदायमा हाम्रो उपभोक्ताहरूलाई जति पनि समस्याहरू पर्छ, किनभने पर्छै पर्छ नि त, हामीले सर्भिस दिएन पर्दैन, पर्छ। त्यो सर्भिस दिन उनीहरूलाई असुविधा भयो भने चाहिँ आशा जिम्मेवार
हामीले लेखेर चाहिँ दिएको छौँ र म्यामलाई हामीले यति पनि भनेको छौँ कि जस्तो अहिले हामीले यसमै पछाडिपट्टि हामीले प्लस गरेर एड गरेको छौँ, जति पनि आज हामीले यहाँनिर भोग्यौँ है, हामीलाई मिट गर्नु दिनु भएन, श्रीमत सर आउनु भएन है। र हामीले चाहिँ म्यामलाई भनिसकेको छौँ कि यो चाहिँ आजै नै फरवर्ड गरिदिनुहोस् ब्लक ब्लक भनेर, किनभने भोलिदेखि नै हामीले यदि काम गरेनौँ भने समस्या त अवश्य हुन्छ, किनभने भोलिदेखि नै हामीले कतिजनालाई त एस्कर्ट गराउनु पनि होला। तर हामी यो काम जबसम्म चाहिँ हाम्रो यहाँ डिमान्ड पुरा हुँदैन र जति पनि पाउनुपर्ने कुराहरू त्यो इन्सेन्टिभदेखिको लिएर हरेक हाम्रो ड्युजहरू छ, त्यो ड्युजहरू जबसम्म पुरा हुँदैन तबसम्म चाहिँ हामी कसैले पनि काम गर्दैन। हामी एएनएम दिदीहरूलाई पनि भन्नु सक्नुपर्छ कि हामीले जबसम्म हाम्रो केही पनि पाउँदैनौँ, पुरा हुँदैन, तबसम्मको लागि चाहिँ हामीले चाहिँ लेखेर दिएका छौँ कि हामी चाहिँ टोटली काम गर्दैनौँ भनेर चाहिँ उहाँहरूलाई पनि हामी सपोर्ट माग्नु चाहिँ सक्नुपर्छ। हामी चाहिँ भोलिदेखि टोटली कसैले पनि नगरिदिने। हाम्रो बिजनबारी ब्लकमा त हामीले अगुवाई नै यो कुरा भनिसकेको छौँ कि त्यो दिन के हुनसक्छ है, यो आज 22 तारिक केही पनि हुनसक्छ, हाम्रो कुरा हुनु पनि सक्छ, नहुनु पनि सक्छ। यदि नहुनु भयो भने चाहिँ मेन्टली प्रिपेयर बसिदिने तपाईँहरूलाई आग्रह गरिसकेको छौँ र सबैजनालाई थाहा पनि छ। र हामीले चाहिँ आज भोलिदेखि नै हाम्रो टोटली भनेर नै हामीले एकदमै लिखित रूपमा हामीले बुझाइसकेको छौँ। अनि
कहिले पनि सडकमा उत्रिनु पर्ने यो कस्तो न्याय हो? कहिले पनि सडकमा उत्रिनु पर्ने यो कस्तो न्याय हो? यो कस्तो व्यवस्था हो? हामीलाई जवाब देऊ। आशालाई भिक्टिमाइज गर्नु पाउँदैन, हेरासमेन्ट गर्नु।
एक्स्ट्रा लोड भन्नुको मतलब चाहिँ हामीलाई एक्स्ट्रा ड्युटीहरू लगाएको हुन्छ, जस्तै द्वारे सरकारमा ड्युटी भयो, जति पनि अब यो अहिले यो अस्ति रेनी सिजनतिर पहिरोहरू जहाँ जहाँ परेको थियो त्यो पहिरोहरूको जग्गामा पनि आशाकर्मीहरू गएर त्यहाँनिर गएर हामीले फोटोहरू खिचेर क्लिक गरेर हामीलाई ब्लकमा बुझाउनु भन्थ्यो है। र त्यसको लागि पनि हामी जति बेला पनि हामी जुनै कामको लागि पनि तत्पर हुनुपर्ने, माथिबाट जे अर्डर आउँछ त्यो अर्डर चाहिँ पहिलाबाट चाहिँ आशाकर्मीलाई नै दिएको हुन्छ र आशाकर्मीले नै गर्नु परिरहेको छ। एक्जामिनेसन ड्युटीहरू भयो, अनि द्वारे सरकारको ड्युटी मैले भनिहालेँ है, त्यसको लागि भयो। अनि अरू फाल्टो फाल्टो जति पनि जिपीमा आएको स्किमहरू बारे भयो, जति पनि त्यहाँनिर भएको प्रोग्रामहरू हुन्छ त्यो प्रोग्रामहरूलाई हामीले एटेन्ड गर्नुपर्ने हुन्छ।
आशाले गर्नुपर्ने काम चाहिँ के हो खासमा?
आशाले गर्नुपर्ने काम चाहिँ हामीले एएनसी मदरहरूलाई लिएर है, प्रेग्नेन्ट वुमेनहरूलाई लिएर अनि नानीको आमाहरू जो पनि 0 to 5 इयर्ससम्मको नानीहरूको हामीले रेखदेख हुन्छ र उहाँहरूलाई चाहिँ हामीले भिजिट दिनुपर्ने हुन्छ।
हेल्थ रिलेटेड मात्रै आशाको काम हो, तर अन्य कामहरू पनि लाउँदैछ।
हजुर, अन्य कामहरू पनि लगाइएको
यसमा चाहिँ तपाईँहरू सन्तुष्टि हुनुहुन्न?
छैनौँ हामी।
तपाईँहरूको बुनियादी समस्या अब प्रत्येक वर्ष नै आएर तपाईँहरू यो सडकमा ओर्लिनु पर्ने बाध्यता देखा पर्छ है। यो बुनियादी समस्यामाथि चाहिँ अब अहिलेसम्म सरकारको नजर नपर्नु अलिक कमी कमजोरीहरू के हुनसक्छ, यो अलिकति
यो चाहिँ हामीले अहिलेसम्म बुझ्नै सकेको छैनौँ, किनभने धेरै वर्ष अगाडिदेखि हामीले है 2019देखिकै हामी जब आशा कर्मी भनेर एउटा नामाकरण मात्रै गरेको थियो, तर जति बेलादेखि चाहिँ हामी अब कोभिडको टाइमदेखिकै खटेर आएको हो, त्यहाँदेखिको नै सायद सरकारले पनि हामीलाई अनदेखा गरेको जस्तो हामीलाई महसुस भएको छ। किन भन्दाखेरि ग्रासरुट लेभलमा हामीले काम गरिरहेको छौँ है, सबैले देखेको छन्। आज पब्लिक पनि बोल्छ, कम्युनिटी पनि बोल्छ है, कम्युनिटीले पनि बोल्छ कि आशाकर्मीहरूले के के काम गर्नुपर्दैछ भनेर है। तर सरकारको ठाउँबाट चाहिँ हामीलाई एकदमै राम्रोसँग देखेको छैन कि उहाँहरूलाई थाहा नै छैन कि आशाको खास के काम हो भनेर जस्तो चाहिँ हामीलाई महसुस भएको छ।
तपाईँहरूले
सरकारमाथि तपाईँहरूले बुझाउनु नसकेको हो कि सरकारहरूले बुझ्नु नचाहेको हो कि यो के?
सरकारले बुझ्न नचाहेको जस्तो लाग्छ हामीलाई, किनभने अहिलेसम्म हामीले अब कति कसको दैलोहरू ढकढकाइसक्यौँ है, कहाँ कहाँ गइसक्यौँ, हामी धेरैवटा अफिसहरू पनि गइसक्यौँ। अहिलेसम्म हामीले वर्षै पछि यसरी नै सडकमा उत्रेर हामी माग्ने जस्तो भएर मागेर हिँड्नु परिरहेको छ। यसमा पनि हामीलाई एकदमै नजर चाहिँ लगाइएको छ जस्तो चाहिँ हामीलाई एकदमै महसुस भएको छैन।
तपाईँहरूले रुलिङ राजनीति
चाहिँ हामीले यहाँ डेपुटेसन लिएर आएको छौँ है सिमस सरलाई। आजको दिनमा हामीले जति पनि डिमान्डहरू र हाम्रो समस्याहरूलाई लिएर यहाँनिर खडा छौँ र आज यसको केही पनि हामीलाई चाहिँ रिजल्ट राम्रोसँग मिल्नु सकेन भने चाहिँ हामी भोलिदेखि नै हामी सबै ब्लक नै मिलेर पेन डाउन गर्नेमा चाहिँ उत्रेका छौँ। हामी कामै नगर्ने
यो कुनै प्रभाव पर्छ कि पर्दैन? तपाईँहरूले जुन पेन डाउनको कुरा गरिराखेको छ, सरकारलाई यसको प्रभाव पर्छ कि पर्दैन?
पर्छ, अवश्य पर्छ जस्तो लाग्छ। किन भन्दाखेरि ग्रासरुट लेभलमा हामीले जति पनि कामहरू गरिरहेको छौँ है, त्यही मुताबिक चाहिँ हाम्रो रिपोर्टहरू जान्छ। आज हामीले नै रिपोर्टहरू दिएर एकदमै राम्रो भएको छ जस्तो हामीलाई महसुस भएको छ। तर हामीलाई चाहिँ अहिलेसम्म चाहिँ यो यस्तो कामहरू गर्दाखेरि चाहिँ यसरी सडकमा उत्रेर चाहिँ हामी यसरी दुःख देखाएर चाहिँ हिँड्नु परिरहेको चाहिँ हामीलाई महसुस।
नमस्ते, म ममता राई बिजनबारी ब्लकबाट। र आजको हाम्रो जुन चाहिँ यो र्‍याली है, डेपुटेसन सँगसँगै आज हामी र्‍यालीमा भेला भएका छौँ हाम्रो सबै दार्जिलिङभरिको आशा कर्मीहरू। र आजको हाम्रो मेन मुद्दा चाहिँ के छ भन्दाखेरि चाहिँ अब हामीलाई एकदमै आशा कर्मीहरूले चाहिँ वर्कलोड ज्यादा भएर है हामीलाई चाहिँ एकदमै प्रेसर छ। अन्तखेरि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो टाइमली इन्सेन्टिभ पाइएको छैन अनि अनरियम पनि हाम्रो टाइमली हुँदैन। र जति पनि हामी आशाकर्मीहरूलाई चाहिँ एउटा नानीको आमाहरू र एएनसी मदर, पिएनसी मदरहरूलाई हाम्रो केयरिङको लागि हामीलाई अपोइन्टमेन्ट गराएको थियो। र अहिले चाहिँ त्यो मात्रै नभएर हामीलाई चाहिँ जति पनि आएको कामहरू चाहिँ लगाउन थालेको छ। र है त्यो हामीले आफ्नो कामलाई जो ट्रेनिङ अनुसार है ट्रेनिङ हामीले जो पाएको छौँ ट्रेनिङको मुताबिक हामीले काम गर्नुपर्ने हो कम्युनिटीमा, तर त्यो गर्नु नपाएर चाहिँ हामीलाई एक्स्ट्रा लोडहरू ज्यादा भएको छ है। र यसकै कारण चाहिँ हामी आज यहाँ भेला भएको छौँ कि यो जति पनि हाम्रो डिमान्डहरू छ, हामीलाई जुन चाहिँ कुराको लागि अपोइन्टमेन्ट गराइएको थियो त्यो कुरा मात्रै हामी गर्नेछौँ भनेर चाहिँ हामी आज यहाँ भेला भएको छौँ।
तपाईँले एक्स्ट्रा लोड।